ओम श्री गणेशाय नमः। भाद्र शुक्ल पक्षको चतुर्थी तिथिलाई भगवान श्री गणेशको जन्मदिन भन्ने गरिन्छ। गणेश चतुर्थी व्रतको तिथिमितिको स्पष्ट जानकारी सँगसँगै तीजको व्रतको पारण पनि होस् र गणेश चतुर्थी व्रत पनि होस्, त्यो भङ्ग नगरिकन कसरी अगाडि बढ्न सकिन्छ त्यो दिव्य जानकारी सँगसँगै यस दिनका दिनमा विशेष रूपमा चन्द्रमालाई नहेर्नु भनेको छ। कति बजेसम्म चन्द्रमालाई हेर्नु हुँदैन र यदि हेरिहालेको खण्डमा हामी दोष निवारणको उपाय के छ त्यो सम्पूर्ण जानकारी सँगसँगै विशेष पूजाविधि के रहेको छ, के चढाउने हैन, के गर्ने के नगर्ने, के खाने, कति बजेसम्म हामी अगाडि बढ्नु पर्दछ, सम्पूर्ण हजुरहरूका मनमा उठेका जिज्ञासाहरूको उत्तर लिएर सधैँझैँ म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई सङ्कष्ट नाशन गर्न समर्थ भगवान श्री गणेश जो विघ्नहर्ता हुनुहुन्छ, तपाई हाम्रा जीवनका दुःख कष्ट आपत्ति विपत्ति हरण गर्दै र हाम्रो जीवनलाई निर्विघ्न बनाइदिनुहोस् भन्ने भगवानसँग कामना गर्दै यो गणेश चतुर्थी व्रतको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिले छ गणेश चतुर्थी व्रत भन्दाखेरि विक्रम सम्वत 2081 साल भदौको 22 गते शनिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 सेप्टेम्बर 7 को दिनमा विश्वभरमा हामीले भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथि, जसलाई गणेश चतुर्थी भन्ने गर्दछौँ। हजुरहरू नझुक्किनुहोला, यो मङ्गल चतुर्थी होइन। यो भगवान श्री गणेश यसै दिनका दिनमा माता पार्वती र भगवान शङ्करको अंश रूपमा, पुत्र रूपमा यस धरामा साकार रूपमा प्रकट हुनुभएको पावन दिन हो। कैलाश पर्वतमा प्रकट हुनुभएको पावन दिन हो। त्यसै कारणले गर्दा यसलाई हामी गणेश चतुर्थी व्रत भन्ने गर्दछौँ। मङ्गल चतुर्थी व्रत भनेको चतुर्थी तिथिका दिनमा मङ्गलबार पऱ्यो भने पर्न आउने व्रत हो भने गणेश चतुर्थी व्रत वर्षमा जस्तै गरी कृष्ण जन्माष्टमी आउँछ त्यस्तै गरी एकपटक तीजको अर्को दिन प्राप्ति हुने गर्दछ, कहिलेकाहीँ तीजकै दिन पनि प्राप्ति हुने गर्दछ। यस्तो महानतम दिन रहेको छ। प्रथम पूज्य भगवान, विघ्न नाश गरिदिने भगवान, रिद्धि र सिद्धिका मालिक भगवान, जसको पूजा आराधना नगरिकन कुनै पनि कर्म गरियो भने त्यो विघ्न रहित हुन सक्दैन, बाधा अडचनले युक्त हुन्छ। त्यसै कारणले गर्दा छिटै प्रसन्न हुने कलौ चण्डी विनायकौ भनेको छ। कलियुगमा भगवती दुर्गाको आराधना र विनायक श्री गणेशको आराधनाले शीघ्र फल प्राप्ति हुने गर्दछ। सन्तान नहुनेलाई सन्तान, धन नहुनेलाई धन, विद्या चाहनेलाई विद्या, समस्त कुराको प्रदान गर्न समर्थ भगवान श्री गणेश भइबक्नुहुन्छ। गणेश पुराणमा उहाँको महिमा अनन्त गाइएको छ। यस दिनका दिनमा व्रत उपासना पूजा आराधना हैन, व्रत बस्न सकियो भने पनि र व्रत बस्न नसकिए पनि यस्ता कर्महरू गर्नाले भगवान श्री गणेश के भन्नुहुन्छ, अतो न विद्यते ब्राह्मण सर्वसङ्कष्ट नाशनम भनेको छ। हे ब्राह्मण, यस दिनका दिनमा जसले भगवान श्री गणेशको व्रत पूजा आराधना गर्दछ त्यसका समस्त सङ्कटहरू सर्वसङ्कष्ट नाशनम भनेर यत्रो महिमा बताइएको छ। यस कारणले गर्दा सबैजनाले यस दिनका दिनमा व्रत बसे पनि नबसे पनि भगवान श्री गणेशको यसरी आराधना गरेर अगाडि बढ्नुहोला। अब के कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा कुरा गर्दा शनिबारका दिनमा 20 घडी 49 पला हामीलाई चतुर्थी तिथि प्राप्त भएको छ। 2 बजेर 5 मिनटसम्म चतुर्थी तिथि प्राप्त भएको छ। र यस दिनका दिनमा विशेष के ख्याल गर्नुहोला भने चन्द्र दर्शन गर्नु हुँदैन भनेको छ। अब यस वर्ष चाहिँ चतुर्थी तिथि हामीलाई तीजकै दिनमा प्राप्त भएको छ। तीजका दिनमा हामीलाई दिउँसो 12 बजेर 8 मिनट पछाडि चतुर्थी तिथि प्राप्त भएको छ। त्यस कारणले गर्दा तीजकै दिनमा साँझमा चन्द्रमा नहेर्नु होला। मैले अगाडिको भिडियोमा पनि जानकारी गराएको थिएँ। यस दिनका दिनमा चन्द्रमालाई भगवान श्री गणेशले श्राप दिनुभएको छ हैन। अरू दिनका दिनमा बरु मैले तिमीलाई माफ दिएँ, तर भाद्र शुक्ल पक्षको चतुर्थी तिथिका दिनमा तिम्रो दर्शन गर्नेवालालाई एक वर्षसम्म झुठा आरोपहरू लाग्नेछन्, सङ्कष्टहरू भोग्नुपर्नेछ, अनेक प्रकारका चाहिँ लालछनहरू लाग्नेछन् भनेर श्राप दिनुभएको दिव्य कथा छ। तपाईँलाई हामीले गणेश चतुर्थीको कथामा स्पष्ट रूपमा सुनाउने नै छौँ, सुन्नुहोला। त्यसै कारणले गर्दा अरू दिन वर्षका अन्य दिनहरूका दिनमा चतुर्थीका दिनमा चन्द्रमा हेरेर दोष लाग्दैन, तर भाद्र शुक्ल पक्षको चतुर्थी तिथिका दिनमा हामीलाई दोष लाग्छ। अब हजुरहरू विश्वभरमा जो जो हुनुहुन्छ उहाँहरूले कहीँ रात परेको हुन्छ, कहीँ दिन हुन्छ, उहाँहरूले चाहिँ नेपालको 12 बजेबाट अर्को दिनको दिउँसो अर्थात् गणेश चतुर्थी व्रतको दिउँसोको 2:05 सम्मको अवधिभित्र विश्वभरमा हजुरहरूले चाहिँ चन्द्रमाको दर्शन नगर्नुहोला। यो कुरालाई एकदम ख्याल गर्नु। यदि झुक्किएर हामीले चन्द्रमाको दर्शन गरिहाल्यौँ, हेर्न पुगियो भने हामीले श्री गणेशको स्मरण गर्ने र चाहिँ श्री गणेशको जो कथा छ अर्थात् गणेश चतुर्थी व्रत कथा हामीले राखिदिएका हुन्छौँ, त्यसलाई श्रद्धापूर्वक हजुरहरूले सुन्नु पर्दछ। र अर्को दोष निवारणको उपाय के बताइएको छ भने हामीले चाहिँ हैन अलिकति पर गएर उभिने र दुई तिनवटा ढुङ्गाले पछाडिबाट कसैलाई हान्न लगाउने, तर तपाईँलाई नलागोस् त्यो कुरा ख्याल गर्नु। तपाईँले चाहिँ आफूलाई लागेको अर्थात् आफू त्यसबाट पीडित भएको जस्तो त्यहाँ चाहिँ अभिनय गर्नुहोला, जसले गर्दा दोष निवारण हुन्छ भनेर विभिन्न चाहिँ पुराणहरूमा यसका कथा प्रसङ्गहरू पाइन्छन्। भगवान श्रीकृष्णलाई पनि यही भाद्र शुक्ल पक्षको चतुर्थी तिथिको चन्द्रमा दर्शन गरेका कारणले गर्दा स्यमन्तक मणि चोरेको आरोप लागेको थियो यस दिनका दिनमा चन्द्रमालाई हेर्नाले भनेर कथा प्रसङ्ग छ। त्यस कारणले गर्दा यस दिनका दिनमा चन्द्र दर्शनबाट हजुरहरू जोगिनुहोला, यो विशेष कुरा ख्याल गर्नु। अब के गर्ने कसो गर्ने भन्ने सम्बन्धमा कुराकानी गरौँ, कसरी पूजा आराधना गर्ने विशेष नियम छ त। अब हामी जान्छौँ गणेश चतुर्थीको बिहान। बिहान चाँडै गरेर उठ्नुहोस् र सर्वप्रथम श्री गणेशाय नमः भनेर भगवानको नाम लिनुहोस्, स्नान गर्नुहोस्, नुहाइधुवाइ गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरेर, शनिबारको दिन छ हैन, अन्य व्रतहरू पनि होलान्, ती सम्पूर्ण कुराहरूलाई साथमै लिएर जान सक्नुहुन्छ। र हजुरहरूले राता वस्त्रहरू धारण गर्नु, सौभाग्यवती नारीहरूले पुरुषहरूले धारण गर्नु असाध्यै उत्तम हुन्छ। र यति गरिसके पछाडि जसले अघिल्लो दिन तिजको व्रत लिनुभएको थियो त्यो तिजको व्रतको पारण यस दिनका दिनमा गरिन्छ। अब पारण पनि होस्, फेरि गणेशजीको व्रत पनि गर्न सकियोस्, त्यो विधान के छ त भन्ने सम्बन्धमा कुरा गर्छु। अब हजुरहरूले तिजको व्रतको पहिला पारणको विधि गर्नुहोस्, भगवान शिवजीको पूजा आराधना गरेर। अब पारण गर्ने बेलामा के गर्नु भने जो हजुरले भोजन गर्न थाल्नुहुन्छ त्यो भोजन थोरै भोजन लिएर सुँघ्नुहोस् र सुँघेर गाईलाई अन्यलाई दिनुहोस् वा परिवारका सदस्य जसलाई दिन मिल्छ त्यो दिनुहोस्। यसले गर्दा हजुरको तिजको व्रतको पारण भयो हैन भने अब तपाईँले फेरि भोजन गरे त व्रत भङ्ग हुन्छ, फेरि यतापट्टि गणेश चतुर्थीको व्रत हुँदैन। यस्तो गरेपछि हजुरको गणेश चतुर्थीको व्रत पनि अगाडि लिनु, हजुरले खान त भएन, सुँघ्नु भयो, यसले व्रत पारण हो, अब अगाडि जान सकिन्छ भनेर शास्त्रमा भएको। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। अब हजुरहरूले हातमा सङ्कल्प लिएर म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नाम गरेको व्यक्तिले आज भगवान श्री गणेशको प्रसन्नताका लागि व्रत गर्नेछु भन्नु। हजुरहरूले जल फलहरू खाएर दुधहरू खाएर व्रत गर्नुहोला, किनकि तिजको व्रत, यस दिनको व्रत, फेरि अर्को दिन ऋषि पञ्चमीको पनि व्रत छ। तर पुरुषहरूले यस दिनको मात्रै व्रत लिनुभएको छ भने आफ्नो शक्ति भक्ति अनुसार आफ्नो क्षमता अनुसार नखाइकन पनि गर्न सक्नुहुन्छ हैन। यसरी व्रत गर्दछु भनेर सङ्कल्प लिनु र लिइसके पछाडि यस दिनका दिनमा कसरी आराधना गर्ने त भन्ने सम्बन्धमा भगवान गणेशले स्वयं के भन्नुभएको छ भने मलाई चाहिँ हैन पूर्व फर्किन मिल्ने गरी उत्तर फर्किन मिल्ने गरी दियो गणेश कलशको स्थापना गरेर अगाडिपट्टि मूल गणेशको स्थापना गर्नु भनेको छ हैन। भैँमा चाहिँ स्वस्तिक लेख्ने, त्यसमाथि धान राख्ने, धानमाथि चामल, चामलमाथि एउटा पानीले भरिएको कलश हैन, पञ्चपल्लवहरू राखेर त्यसमाथि थाली राख्नु। सकिन्छ भने सुनको, नसके चाँदीको, चाँदीको पनि सकिएन भने हामीले चाहिँ यस दिनका दिनमा माटाको मूर्ति बनाएर भए पनि पूजा गर्नु। तर पूजा गर्दाखेरि त्यस स्थानमा रोहिणीलाई पनि सम्झिनु, रिद्धि सिद्धिलाई पनि सम्झिनु, चन्द्रमालाई पनि सम्झिनु भन्नुभएको छ। रोहिणी सहितं माम च पूजां प्रस्थाप्य मत्पुरः रजतस्य तु शूर्पं तु यथाशक्या विनिर्मितम भनेर भन्नुभएको छ। तिनीहरू अन्यकोलाई चाहिँ हामीले सिक्का पैसालाई धोएर सुनमा घोटेर तिनलाई प्रतिमा मान्न सकिन्छ हैन। यसरी गर्नु भनेको छ। नेपाल भारतका कतिपय दिनहरूमा आजकै दिनबाट अनन्त चतुर्दशीका दिनसम्म भनेर भगवान श्री गणेशलाई गणेश भित्राउने हैन, गणपति बाप्पालाई ल्याउने भन्ने त्यस्ता प्रचलनहरू पनि रहेका छन्। 11 दिनसम्म भगवान गणेशको आराधना सेवा पूजा गर्ने चलन पनि छ। यसै दिनका दिनबाट कतिपयले चाहिँ हैन गणेश पुराणहरू सुन्ने पनि गर्नुहुन्छ। यस्ता धेरै चलनहरू छन्। तर पनि यस दिनका दिनमा विशेष रूपमा आराधना गर्ने विधान के भन्नुहुन्छ भने भगवान श्री गणेशले मलाई रातो वस्त्र बेरिदिनु भनेर भन्नुभएको छ। दुईटा हैन, माथि लाउने र तल लाउने रातो वस्त्र, वस्त्रद्वयं समाच्छन्नं मदकाद्यै प्रपूज्य माम भन्नुभएको छ। अब भगवान गणेशलाई सबैभन्दा प्रिय चिज भनेको लड्डु छ। त्यस कारणले गर्दा 21वटा लड्डु बनाउनु होला।
तिलका, जेका पनि शुद्ध चिजका ताजा बनाउनु होला हजुरहरूले। र भगवान गणेशलाई आइदिनुहोस् भनेर कामना गर्नु, रिद्धि सिद्धि रोहिणी चन्द्रमालाई सबैलाई सम्झेर आह्वान गर्नु। भगवानलाई चाहिँ यस दिनका दिनमा हामीले चाहिँ पञ्चामृतले स्नान गराएर पुछपाछ गरेर हामीले चाहिँ उहाँलाई रातो वस्त्रहरू, सिन्दुरहरू, जौतिलहरू अर्पण गरिदिनु र चाहिँ धूप दीप नैवेद्य अर्पण गरिदिनु र नैवेद्यको रूपमा 21वटा लड्डु भगवान गणेशलाई अर्पण गरिदिनु। दुबोका मुन्टाहरू मुन्टा आफूतिर फर्काएर भगवानका चरणमा लगाइदिनु, हैन। यस्तो गर्नाले भगवानले के भन्नुभएको छ, समस्त सङ्कटहरू, समस्त विघ्नहरू नाश हुन्छन् भनेर यहाँ भन्नुभएको छ, हैन। यस्ता चिजहरू चढाएर भगवानको यस दिनका दिनमा आराधना गर्नु र हामीले दिव्य कथा राखिदिएका हुन्छौँ, हजुरहरूले यस दिनका दिनमा श्रवण गर्नुहोला। चन्द्रमालाई नहेर्नुहोला, हेरिहालेको खण्डमा फेरि एकपटक कथा सुन्नाले दोष निवारण हुन्छ भन्ने महिमा छ। त्यस कारणले गर्दा त्यसरी अगाडि बढ्नु। दिनभरि हामी ब्रह्मचर्यको पालन गर्ने, दिउँसोमा नसुत्ने, शरीरमा तेलहरू नघस्ने, तेल नखाने र हामीले फलाहारको रूपमा फापरको रोटी खान सक्छौँ, केराहरू फलफुलहरू खान सक्छौँ। चिनी नखानु होला, चिया पनि नखानु होला, किनकि यसमा चिनीमा धेरै अशुद्धता पाइएको छ। त्यस कारणले गर्दा चिनी नखानु, बरु गुण खानु, यस्ता कुराहरू गर्नु। दिनभरि भगवानको कथा सुन्ने आदि कर्म गर्नु र ऋषि पञ्चमी व्रत लिनेहरूले तयारी पनि गर्नु यसै दिनका दिनमा र रातमा पनि गएर भगवान श्री गणेशको यस दिनका दिनमा धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार गर्नु, भगवानलाई चाहिँ राता पुष्पहरू अर्पण गरिदिनु, हैन, गणेश मन्दिरहरूमा दर्शन गर्न जानु, यस्ता कर्महरू गर्न सकिन्छ। र चाहिँ हामीले सकिन्छ भने रात्रि जागरण गर्नु भनेको छ र भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गरेर भगवान श्री गणेशको व्रतको जो पारण हुन्छ, हामीले चाहिँ जो सुनका प्रतिमा बनाएका छौँ भने सद्ब्राह्मणलाई दान गरिदिनु भनेर भनेको छ। मन्त्रेणानेन तत्सर्वं ब्राह्मणाय निवेदयेत् दाने नानेन देवेश प्रीतो भव गणेश्वर भनेर भनेको छ। भगवान गणेश प्रसन्न हुनुहुन्छ, हैन। स्वर्ण प्रतिमा यस दिनका दिनमा दान गर्न सकियो, नसके भगवानलाई, हैन, नसके हामीले कन्याहरूलाई ब्राह्मणहरूलाई टीका लाएर थोरै धेरै दान दक्षिणा गरिदिन सकिन्छ, सिद्धदान आदि कर्म गर्न सकिन्छ र हामीले गणेशलाई चढाएको प्रसाद खान सकिन्छ। र जो हामीले गणेशजीलाई लड्डु चढाएका थियौँ, जसले ऋषि पञ्चमीको व्रत गर्नुहुन्न, उहाँहरूले 10वटा लड्डु ब्राह्मणलाई दान गरिदिनु र 10वटा लड्डुमा 5वटा छोरा श्रीमान, हैन, परिवारका सदस्यका बीचमा बाँड्नु र 5वटा लड्डु हजुरहरूले खानु, एउटा फुलपातीमा सेलाइदिनु। यसरी चाहिँ हजुरहरूले 21 लड्डुको विधान गर्न सक्नुहुनेछ, व्रत पारण हुनेछ। यो व्रत गर्नाले तपाईँका समस्त मनोकामनाहरू सिद्ध हुनेछन् र भगवान श्री गणेशको अनन्त आशीर्वाद हजुरहरूलाई प्राप्त हुनेछ। र हजुरहरूले ख्याल गर्नुपर्ने, गर्भवती भएको 6 महिना लागेको छ भने कुनै पनि व्रत उपासना गर्नु हुँदैन, कथा सुन्नुहुन्छ, हैन, शुद्ध पवित्र रहनुहुन्छ। र त्यसै गरी आएर रजस्वला भएको 5औं दिन भएको छ भने पूजा आराधना गर्नुहुन्छ, अन्य दिनमा चाहिँ कथा मात्रै सुन्ने, पवित्र रहन सकिन्छ, ठाडो व्रत गर्न सकिन्छ। र चाहिँ सुत्केरा जुठा परिएको छ भने पनि शुद्ध रहने, नुहाइधुवाइ गरेर, हैन, गोप्य रूपमा कथा सुन्न सकिन्छ। यसले पनि भगवान गणेशको अनन्त आशीर्वाद हुन्छ। विदेशमा छौँ, केही गर्न सकिएन भने पनि नुहाइधुवाइ गरेर गणेशको पूजा गर्ने, हैन, जति सकिन्छ शुद्ध पवित्र खाने प्रयास गर्ने र चाहिँ गणेशजीका स्तोत्रहरू, मन्त्रहरू, पाठहरू, भजनहरू सुन्ने, हैन, गणेशजीको हैन कुनै पनि रूपबाट दर्शन गर्ने, यस्ता कर्महरू र हामीले राखिदिएका कथाहरू सुन्नाले पनि अनन्त करुणाका खानी प्रथम पूज्य भगवान श्री गणेशले तपाईँका जीवनका सारा विघ्न बाधा अडचन त समस्त हरण गरिदिनुहुनेछ र तपाईँको जीवनलाई सुख शान्ति समृद्धि रिद्धि सिद्धिले युक्त, बुद्धिले युक्त बनाइदिनुहुनेछ। अवश्यमेव श्रद्धा र विश्वासले सबै कुरा प्राप्ति हुन्छ। श्रद्धा र विश्वासका साथ अगाडि बढ्नुहोला। समस्त जनहरूलाई यो गणेश चतुर्थी व्रतको अनन्त शुभकामना व्यक्त गर्दै भिडियो हजुरहरूलाई बुझाउने उद्देश्यका साथ जाँदाखेरि केही लामो भयो, तर पनि अन्तिम समयसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ओम गम गणपतये नमः।